नमस्कार दर्शकवृन्द, नेपाली फिल्म क्षेत्रमा दर्शकले जुन ब्यानरलाई जुन टेस्टमा स्वीकारेका छन् त्यहाँभन्दा बाहिर हट्दा वा त्योभन्दा बाहिर जाँदाखेरि ती ब्यानरहरू नचलेको देखियो। लभ स्टोरी फिल्म बनाइरहेको ब्यानरले त्यही फ्लेभरको फिल्म बनाउँदा दर्शकले स्वीकारेको देखियो। एक्सन फिल्म बनाइरहेको ब्यानरले त्यही फिल्म बनाउँदा दर्शकले स्वीकारेको देखियो भने कमेडी फिल्म बनाइरहेको ब्यानरले त्यस्तै खालको फिल्म बनाउँदा दर्शकले बढी स्वीकार गरेको देखियो। त्यस कारणले गर्दा मेकरले जब दर्शकमाझ एउटा छवि बनाउँछन्, आफूलाई एउटा फिल्म यस्तो खालको फिल्म बनाउँछ है यो ब्यानरले भनेर एउटा छवि, एउटा फ्रेम निर्माण गर्छन्, त्यसबाट पर हट्न खोज्दाखेरि, त्यसबाट नयाँ चिज गर्न खोज्दाखेरि दर्शकले त्यति साह्रो एक्सेप्ट नगरेको देखेँ। त्यस कारणले गर्दा मेकरले जुन चिजमा बढी दर्शकले आफूलाई स्वीकार गरेका हुन्, जुन चिजमा दर्शकले आफ्नो ब्यानरलाई रुचाइरहेका छन्, त्यही ब्यानरले त्यस्तै प्रकृतिका बरु त्योभन्दा फरक क्यानभासलाई एकदम मजाले बनाएर त्यही खालका फिल्महरू बनाएको खण्डमा धेरै चलेको देखियो। यो कुरा चाहिँ मेकरले सोच्नु पऱ्यो देखियो। यो बलिउडमा पनि छ है, फलानो ब्यानर भन्ने बित्तिकै यो ब्यानरले त्यस्तो खालको फिल्म बनाउँछ भनेर दर्शकको दिमागमा छिरिसकेपछि त्यो ब्यानरले त्यस्तै खालको फिल्म बनाउँदा चलेका छन्, त्योभन्दा बाहिर आएपछि भने फेरि दर्शकले त्यस्तो ब्यानरलाई एक्सेप्ट गरेको देखिँदैन। त्यस कारणले गर्दा मेरो आग्रह नेपाली मेकरलाई पनि तपाईँले जुन खालको छवि दर्शकलाई बनाउनु भएको छ र दर्शकले तपाईँलाई जुन खालको फ्रेममा मन पराइरहेका छन् त्यस्तै फ्रेमलाई नछोड्नु होला। त्यसरी छोड्दाखेरि धेरै ब्यानरहरू चिप्लिएको देखिएको छ। त्यो चाहिँ नेपाली सिनेमामा या कतापट्टिको रोग हो थाहा भएन, तर त्यो खालको देखिएको छ र आफूले बनाएको इमेजलाई थोरै छोड्दा मात्रै पनि समस्या देखिएको छ। मेरो आग्रह यो मात्र हो। यो सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, शुक्रबारबाट रिलिजमा आएको चलचित्र रामायण, जसले शुक्रबार र शनिबार राम्रै व्यापार गर्यो। तपाईँलाई हामीले फुटेजहरू देखायौँ, हलमा दर्शकको उपस्थिति राम्रै थियो। आइतबार र सोमबार भने सिनेमाको व्यापार अलिकति खस्किएको छ। भनेको सिनेमा जब 2 दिन चल्छ बिदाको समय, त्यसपछि सिनेमाको व्यापार खस्किएको पाइन्छ। अब के छ भन्नुहुन्छ भने यो सिनेमाले भोलि मङ्गलबार, बुधबार र बिहिबार चाहिँ राम्रो व्यापार गर्नुपर्छ, किनकि देशभरका थुप्रै हलमा 3 दिन चाहिँ हाफ टिकट हुने गर्छ र हाफ टिकटको फाइदा यो सिनेमाले उठायो भने दोस्रो हप्ता पनि यो सिनेमाको व्यापार राम्रो हुनसक्छ। त्यस कारणले गर्दा अब रामायणको भविष्य भोलि 3बाट हुने 3 दिनको जुन व्यापार छ त्यसले बढी फोकस गर्छ। र तपाईँ जानकारी गरौँ, रामायणको एउटा खुसी खबर तपाईँलाई छ। त्यो के भन्दा यो सिनेमाले अब पुनः सेन्सर गरेर PG certificate पाएको छ। अर्थात् तपाईँ 16 वर्षभन्दा तलको हुनुहुन्थ्यो, तर तपाईँले 16 वर्षभन्दा तल भएको कारणले गर्दा तपाईँले फिल्म हेर्न पाइरहनु भएको थिएन भने अब तपाईँले यो सिनेमा आफ्नो बाबुआमा लगेर हेर्न सक्नुहुन्छ। धेरै हलबाट दिनमै 30-40 जना दर्शकहरू फर्केको भन्ने गुनासो यसको निर्माण पक्षले गरेको थियो दर्शकवृन्द। त्यस कारणले गर्दा पनि यो सिनेमाले अब PG certificate पाएको छ र यो सिनेमा हेर्नको लागि कसैलाई पनि रोकटोक छैन। तपाईँ हलसम्म पुगेर फर्किनु पनि पर्दैन। एकजना पत्रकार साथी रामचन्द्रजीले लेखिरहनु भएको थियो कि नेपालगञ्जमा गाडी रिजर्भ गरेर पुगेका दर्शकहरू सिनेमाले एडल्ट सर्टिफिकेट पाएको कारणले गर्दा हलबाट फर्किनु परेको थियो, तर नेपालगञ्जमा फिल्मले राम्रो व्यापार गरिरहेको छ भनेर लेख्नु भएको थियो। यो समस्याहरू काठमाडौँमा पनि देखियो, थुप्रै ठाउँमा देखियो। तर अब तपाईँले पल शाह र पूजा शर्माको मुख्य भूमिका रहेको र सुदर्शन थापाले निर्देशन गरेको सिनेमा हेर्नको लागि 16 वर्षभन्दा तलको हुनुहुन्छ भने आफ्नो बुवा आमा लिएर जानुहोला, त्योभन्दा माथिको हुनुहुन्छ भने तपाईँले हेर्न पाइरहनु भएको थियो। यो खालको समस्या देखिएको थियो, अब त्यो समस्या हटेको छ। त्यस कारणले गर्दा PG certificate पाएको रामायण तपाईँले मजाले हेर्न पाउनुहुन्छ। तपाईँले सिनेमा मन पराउनु भएको छ, तपाईँलाई सिनेमा राम्रो लागेको छ, राम्रो कुरा सुन्नु भएको छ भने कृपया गएर फिल्म हेर्न सक्नुहुन्छ। र यो सिनेमा टिकटकमा भने छ्याप छ्याप्ती भेटिएको छ है। यति धेरै टिकटकमा लामा लामा क्लिप्सहरू पनि भेटिएको छ। निर्माण पक्षलाई मेरो आग्रह छ, टिकटकमा यो सिनेमा छ्याप छ्याप्ती पाइरेसी भएको छ, यसको बारेमा केही बोल्न आवश्यक छ। यसलाई रोक्नको लागि केही त बोल्नु होला, किनकि सिनेमा सबै टिकटकमा हेरेपछि हलमा गएर फिल्म हेर्ने दर्शकहरू पनि फेरि पाउन गाह्रो पर्छ। त्यस कारणले गर्दा रामायणको टिमलाई मेरो आग्रह छ, रामायण जसले शुक्रबार र शनिबार राम्रै व्यापार गरेको थियो, आइतबार र सोमबार यो फिल्मको व्यापार थोरै खस्किएको छ। अब हेरौँ मङ्गलबारबाट यो सिनेमाको व्यापार कस्तो हुने हो। दर्शकवृन्द, असोजको 24 गतेबाट रिलिजमा आउन लागेको सिनेमा ज्वाइँ साहब, जसलाई बसन्त निरौलाले निर्देशन गरेका हुन् र यो सिनेमाको विदेशमा माग भ्वात्तै बढेको छ। तपाईँलाई थाहा छ, यो सिनेमाको टिजर आएपछि यो सिनेमालाई विदेशमा किन्न खोज्नेहरू निकै बढेका छन्। अब तपाईँलाई थाहा छ छक्का पन्जा भन्ने सिनेमा पनि आउँदैछ, बाह्र गाउँ पनि आउँदैछ। अब छक्का पन्जाले केही ब्यानरहरूलाई यो सिनेमा बेच्यो, केही टिमलाई, त्यस कारणले गर्दा सिङ्गल सिङ्गल देशमा सिङ्गल सिङ्गल व्यक्तिलाई यो सिनेमा बेचेको कारणले गर्दा पनि दसैँमा के देखाउने भन्ने धेरै वितरकहरूमा देखियो र उहाँहरूले चाहिँ विशेष गरी छक्का पन्जाको विकल्पमा ज्वाइँ साहबलाई खोजेको देखियो। त्यस कारणले गर्दा यो सिनेमाको डिमान्ड निकै बढेको यसका निर्देशक बसन्त निरौलाले बताएका छन् र चाँडै नै थुप्रै देशमा यो सिनेमाको सम्झौता हुन लागेको पनि जानकारी प्राप्त भएको छ। जितु नेपाल र नीति शाहको मुख्य भूमिका रहेको सिनेमा, जसलाई कमेडी जनरामा निर्माण गरिएको छ, जसको टिजरलाई दर्शकले निकै रुचाएका छन्। अब गीत रिलिज हुँदैछ केही दिनमा, गीतलाई पनि पक्कै पनि दर्शकले रुचाउनेछन् र यो सिनेमा असोजको 24 गते फुलपातीबाट रिलिज हुँदैछ। राजकुमार पण्डित सिनेमाका प्रस्तुतकर्ता हुन्। हेरौँ सिनेमाले कस्तो व्यापार गर्छ, तर सिनेमालाई भने यति बेला प्रतीक्षाको रूपमा हेरिएको छ। दर्शकवृन्द, असोजको 3 गतेबाट सोलो रिलिज हुन लागेको चलचित्र खुस्मा, जबल थाहा छ यो सिनेमामा धीरज मगर र उपासना सिंह ठकुरी मुख्य भूमिकामा छन् र यो सिनेमा जुन रहेको छ यो सिनेमामा सेन्ट्रल क्यारेक्टरमा देखिन लागेकी नायिका उपासना सिंह ठकुरीले एकातिर प्रेसर पनि महसुस गरिरहेकी छन्, ओहो के हुने हो भन्ने खालको दबाब पनि उनलाई छ। अर्कोतिर यो सिनेमाको रुकुम मैकोट भन्ने गीत निकै चलेपछि यसको कलाकार निकै खुसी छन्, मजाले नाचिरहेका छन् र गीत सङ्गीतले पनि सिनेमा चलाउने र सिनेमाको जुन कथावस्तु छ त्यसले अझै दर्शकलाई छुने र दर्शकहरू हलमा पुग्दा दर्शकहरू रोएर फर्किने भनेर यसको निर्माण पक्षले मलाई बताएको छ, यसको कलाकारले मलाई बताएका छन्। आजको बाइट अफ the डेमा म उपासना सिंह ठकुरीको यही भनाइ प्रस्तुत गर्दैछु। आखिर चलचित्र खुस्माबाट उनी कति दबाव महसुस गरिरहेकी छन् र यो सिनेमा कस्तो बनेको छ, आउनु सुनौ उपासनाको यो भनाइ।
त्यो त मैले डे वानदेखि नै मेनिफेस्ट गरेरै होला म आज खुस्मासँग आइपुगेको। मलाई फर्स्ट टाइम यो स्क्रिप्ट सुन्ने बित्तिकै नै मलाई थाहा थियो, ए यो फिल्म चाहिँ मैले गर्नै पर्छ, यो फिल्म चाहिँ मेरै लागि हो भन्ने फिल भएको थियो। र पछि गएर पनि फ्युचरमा पनि म यस्तै खालको फिल्महरू होइन गर्न पाइराखौँ, यस्तै क्यारेक्टर्सहरू एक्सप्लोर गर्न पाइराखौँ भन्ने नै छ। हामी दुवैजनाको लागि चाहिँ हुन्छ नि फिजिकली मेन्टली सबै वेमा नै एकदमै च्यालेन्जिङ थियो र एकअर्कालाई चाहिँ हामीले सपोर्ट गर्न पर्ने नै थियो क्या त्यहाँ। एकअर्काको सपोर्ट नभएको भइदिए त हामीलाई एकदमै गाह्रो पर्थ्यो होला र त्यो अनुसारको रिजल्ट पनि आउँदैन थियो फिल्ममा। अनि त्यति त्यो गाह्रो सिचुएसनमा सँगै भएको भएरै होला कि त्यो अहिले यति सजिलो छ नि कुर्सीमा बसेर आनन्दले गफ हान्न सकौँ। त्यतिखेर पनि मिल्न सक्ने मान्छेहरू त अब अहिले त झन् मिलि नै हाल्छ। स्टोरीमा पनि त्यो अब अहिले हामीले कुराहरू गर्दाखेरि फिल्म भनौँ न त्यो एउटा मात्र इमोसनमा छ जस्तो फिल हुन्छ, तर फिल्म हेरेपछि चाहिँ हुन्छ नि कमेडी पनि त्यत्तिकै छ अनि सबै छ क्या, लाइक इमोसन्स वाइज।
हो। हजुर।
अनि जस अडियन्सले चाहिँ एकदमै रमाइलो गर्नुहुन्छ, फर्स्ट हाफ त एकदम हाँस्नुहुन्छ पनि होला।
उम्, उम्, उम्।
दर्शकवृन्द, अन्तिममा एउटा खबर, समीर भट्टलाई दर्शकले यति धेरै प्रेम किन गर्नुभएको होला? समीर भट्टका जे कन्टेन्टहरू आउँछन् इनिसियल रूपमा त बवालै जान्छन्। अब हेर्नुहोस् त तपाईँले सिनेमा हेर्न जाउँ भन्ने गीत 3 घन्टामा 1 लाख कटेको थियो, अहिले 6 लाख प्लस भ्युज छ, म्युजिकतर्फ ट्रेन्डिङको 2 नम्बरमा छ। भनेपछि समीर भट्टका जति पनि कन्टेन्ट छन् ती कन्टेन्टलाई दर्शकले निकै प्रेम गरेको देखियो। तर यो सँगसँगै यो सिनेमासँग रिलिजमा आउन लागेको अर्को सिनेमा छक्का पन्जा 5 का निर्माता तथा कलाकार दीपक राज गिरीले पनि समीर बाबु भन्दै शुभकामना दिएका छन् गीत सेयर गरेर। भनेको सिनेमा भिड्दैछन् तर पनि नेपाली सिनेमामा कलाकारहरूबीचमा फिल्म जुधै पनि एकता छ, सौहार्दपूर्ण वातावरण छ भन्ने कुरा चाहिँ दीपक राज गिरीले देखाएका छन् र उनले समीरलाई शुभकामना दिएका छन्, सिनेमाको सफलताको कामना गरेका छन्। यो एकदमै राम्रो कुरा हो, यो खालको हुनुपर्छ। फिल्म एकसाथ आउनु र व्यक्ति व्यक्तिबीचमा लडाइँ हुनु फरक कुरा हो, त्यो गर्नु राम्रो होइन र दीपक राज गिरीले त्यसलाई पक्कै पनि निरन्तरता दिएका छन् र दीपक राज गिरीलाई धेरै धन्यवाद छ। र यो सिनेमाको यो गीतले पनि दर्शकको निकै ठुलो साथ पाएको छ र समीर भट्टको डान्सको चाहिँ निकै ठुलो तारिफ भइरहेको छ, निकै चर्चा भएको छ। एक्सन त गर्थे गर्थे डान्स पनि बवाल गर्दा रहेछन् भन्ने खालको चर्चा परिचर्चा छ। यसले पक्कै पनि सिनेमालाई फाइदा पुग्नेछ। सिनेमाको पहिलो गीतले नै दर्शकको साथ पाइरहँदा निर्देशक विराज भट्ट पक्कै पनि खुसी भयो होलान् र यसका नायक समीर भट्ट पनि पक्कै पनि खुसी भयो होलान्। र यो जुन गीत छ यो गीतले ट्रेन्डिङ हानिरहेको छ, दर्शकको साथ पाइरहेको छ, इनिसियल रूपमा सधैँ साथ पाइरहेको छ र फिल्मले पनि इनिसियल रूपमा चाहिँ मेरो प्रिडिक्सनमा व्यापार राम्रो गर्ने देखियो, किनकि समीर भट्टलाई लिएर दर्शकमा जुन खालको उत्साह छ त्यो उत्साह साँच्चीकै गजब छ। दर्शक, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट मलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो बेल आइकनलाई दबाउनुहोला र कमेन्ट्स पनि गर्नुहोला। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।